युट्युब फ्यामिलीहरू, म चाहिँ फेरि पनि भिडियो ल्याएर उपस्थित भइसकेकी छु। म चाहिँ हजुर, म चाहिँ यहाँ दिदीहरूको घरमा छु कि बालेर निस्किनु न, खाँदै जाउँ। अनि आज चाहिँ म चाहिँ एकदमै मेरो स्वास्थ्यमा समस्या आइरहेछ र स्वास्थ्य चौकी जाँदैछु। प्लस मेरो छोरा चाहिँ स्कुल जाँदैछ, पहिला चाहिँ जान मानेन। अनि खाजा
भूतले
पुऱ्याउँदै स्वास्थ्यमा जाँदैछु। ल मेरो दिदीले चाहिँ यहाँ एउटा भिडियो बनाइदे भन्दै हुनुहुन्छ कि, ल के भन्नुहुने भन्नु होला हजुर।
होइन, अब घर त हेर मेरो यस्तो छ, सबैजना दिदी बहिनीहरू दिदी
ल मेरो दिदीको फुलबारी यहाँ।
एकछिन है, अब एउटा छ तरिका फेरि यताको
राम्रै हुनुहुन्छ नि त दिदी। अनि ओहो मेरो दिदीको स्टाइल।
अनि त्यो गगनहरू यताको सिम तान्नु त।
हजुर यताको ल है त। आज मौसम चाहिँ एकदमै धुमिरहेछ र दिदीको, मेरो कमला दिदीको हाउस,
हजुर
मेरो दिदीको घर भनेको क्या।
हजुर,
हजुर हजुर। ल यताको पनि ल ल ल यहाँ रहेको छ के भन्छ उत्तिस अनि दिदीको खोर, सुँगुरको खोर।
अब यताको सिम तान्नु त। यो पोहोरहरू सिम।
ल म चाहिँ दिदीसँग स्वास्थ्य चौकी जाँदैछौँ स्वास्थ्य जाँच गर्न, के भएछ भनेर। मेरो चाहिँ एकदमै छालामा इन्फेक्सन भइरहेछ, त्यस्तै 4-5 दिन भयो मलाई जिउ चिलाएको क्या, चिलाउँछ अनि एकदमै कन्याउनु पर्छ क्या चिलाएपछि, अनि घाउ हुने क्या, पिप निस्किने।
हो त्यो अस्तिदेखि भन्दै थियो कि त्यो घाउ त
हेर्नु न मौसम, आजको मौसम। दिदीलाई चाहिँ
मलाई यताबाट ऊ हुँदैछ।
अनि दिदीलाई लगेर मैले जाँदैछु। प्लस मेरो छोरा चाहिँ अघि पनि भन्यो होला स्कुलमा गएको छ अघि उसको फुपूसँग विपनासँग। अनि स्कुलमा खाजा पनि यहाँ बोकेको छु। अनि उसलाई चाहिँ दिदीले खाजा दिइराख्नु भएर हामी मात्रै जाने भन्ने चाहिँ छ। मलाई देखेपछि छोड्दैन नि त नि, मलाई देखेपछि छोड्दैन कि दिदी, मलाई देखेपछि छोड्दैन कि। तपाईँले यो खाजा लगेर दिनु ल अलग्गै, के गर्दै बस्छ। म गएँ अन्त बा तपाईँलाई पनि छोड्दैन कि, के गर्दैछ कि के गर्दैछ होइन,
फेरि मलाई पनि छोड्दैन नि तिम्रो। 1 बजी भयो नि, 1 बजी।
हुनु आँटेको छ। 1 बज्नुभन्दा छिटो खाजा खान्छ नि त। अनि देख्न सक्नुहुन्छ हाम्रो स्वास्थ्य चौकी पनि म हजुरहरूलाई देखाउँछु है त। मौसम चाहिँ देख्न सक्नुहुन्छ आजको मौसम। मेरो दिदी धना, मेरो दिदी हुनुहुन्छ र मलाई साथी दिनुहुन्छ हौ। मेरो दिदी हुनुहुन्छ र।
अनि यो रुखहरू हेर्दाखेरि उरास लागेर आउँछ क्या।
हजुर उराट लाग्छ किन किन कुहिरो पनि एकदमै।
ऊ कुहिरो पनि आयो कालो।
सुन्नु है, पहिला चाहिँ सुन्नु न, पहिला चाहिँ एकदमै धेरै, पहिला चाहिँ मान्छेहरू बढी बस्थ्यो पहाडतिर, अहिले चाहिँ सबै तराईमा, झापातिर तराईतिर जान्छ
झापातिर तराईमा जाने, अब पहाडमा छैन।
छैन, त्यही भएर सबै।
जङ्गल घारी भयो, टोकेर मार्छ होला हौ।
हजुर त्यही त हो, समस्या छ है दिदी,
भालुहरू आएर टोकेर मार्छ होला।
त्यही त।
अब के भन्नु,
अगाडि चाहिँ फुचिङ्गे भाले देखेँ हौ मैले, हेर्नु न दिदी, भाले पो रहेछ त नि फेरि। ल भाले है, फुचिङ्गे भाले,
भाले नि जर्सी भाले यो दुम्से।
दुम्से भाले, म चाहिँ फुचिङ्गे भन्छु। झिक्न भनेर मैले झिक्दैछु। सेम सेम कलरको गोरुहरू देख्न सक्नुहुन्छ।
हो त गोरु त्यता सिधा।
ए
म चाहिँ गोरु खेदाउँदैछु है।
ए त्यही त, मेरो काकीको चाहिँ गोरुहरू
तिनवटा छ, बेच्ने यहाँ ऊ बाँसको घाँस खाँदैछ।
तिनवटा गोरु। अन्त यहाँ पुरै बेच्नु हुने रे, किन्नु कोही इच्छुक हुनुहुन्छ भने यहाँ कन्ट्याक्ट गरिदिनु होला। अनि लु यहाँ के अरे केही भन्नु न।
गोरुहरू छ है मेरो। एकछिन है, यता मेरो एउटा अर्को गोरु यता गयो है। पोल्टे तेरो
ल है त
खालि ताम्बु जान्छ त। ल
के भन्न चाहनुहुन्छ मेरो काकी?
मेरो गोरुहरू बिक्रीमा छ, दुईटा सेतो सेतो होइन।
हजुर,
अब रातोको त एउटा ल्याउने,
प्राइस पनि भन्नुहुने कि? ए प्राइस नभनौँ, दाम पनि भन्नुहुने कि?
दाम त 40,000 दियो भने त दिइहाल्छ दुइटालाई।
ए हो र, ल है त 40,000 अरे हाम्रो काकीको।
अहिले लाठी जस्तो निस्क्यो।
ल है चोक देख्न सक्नुहुन्छ है हाम्रो घरदेखि थोरै माथि चोक। यहाँ हेरौँ न, उकालो चढ्नै छ, उकालो चढ्यो कि उँभो सास बढ्छ। आज के को उयो रहेछ हौ।
नमस्ते आमा, कहाँ अनि त दोकानमा पनि बसेको।
र हामी चाहिँ स्वास्थ्य चौकीको नजिक नजिक आइपुगेका छौँ। यहाँ चाहिँ देख्दै हुनुहुन्छ ऊ के अरे यो देखिएको चाहिँ वडा कार्यालय रहेको छ भने, अनि थोरै मासतिर आएर चाहिँ प्रहरी चौकी छ। अनि स्वास्थ्य चाहिँ हामी पुग्न पुग्न लागेका छौँ, यो ठाउँमा छ। अनि दिदीलाई चाहिँ टोइलेट आयो अरे, एकदमै पेट दुखिरहेछ। अनि म चाहिँ के अरे दिदीलाई टोइलेट आइरहेको थियो, अनि मैले चाहिँ भिडियो लिनु पऱ्यो थोरै भनेर है। अनि हामीले चाहिँ के अरे छोरालाई खाजा दिइसकेँ, मतलब दिइराख्नु भयो दिदीले। अनि हामी चाहिँ आइरहेछौँ, किनभने अब उसलाई चाहिँ अब यहीँ नपढाए पनि हामीले रवि लाने भन्ने चाहिँ छ। त्यही पनि एक दुई दिन बानी गराएको। अनि देख्न सक्नुहुन्छ राम, यहाँ त यस्तो धेरै हेर्नु न, देख्न सक्नुहुन्छ के अरे अदुवाको दाम पनि एकदमै बढेको थियो योचोटि। अनि मेरो दिदी चाहिँ आउँदै हुनुहुन्छ है टोइलेट गरेर। अब खुला दिशा मुक्त क्षेत्र चाहिँ बनाउनु पर्ने हो होइन, हुनुपर्ने हो, तर अब के गर्नु त, बाटोमै अभर परेपछि पेट दुखेपछि सबैले गर्ने यही हो भन्नु पनि नभएको होला है। आउनु है दिदी। अनि हामी चाहिँ स्वास्थ्यमा जान्छौँ र के भन्नुहुन्छ अनि म हेर्दै गर्नुहोला भिडियो। यहाँदेखि चाहिँ स्वास्थ्य चौकी चाहिँ देख्न सक्नुहुन्छ है। यो देखेको चाहिँ देखिएको चाहिँ स्वास्थ्य चौकी। यी हेर्नु न, मैले चाहिँ चप्पल चाहिँ एकजना बाजे, हजुर हजुर
हामी हेल्पर जाँदैछौँ, बिरामी भएको छु, बिरामीको रोगले गर्दाखेरि हेल्पर जाँदैछु।
हजुर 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 भन्नु न, देखिरहेछ।
अब जस्तै भए पनि औषधिको लागि जाँदैछौँ, जाँचको लागि जाँदैछौँ।
हजुर
जान्छ भए हुन्छु, नभए हुँदैन। अब मऱ्यौँ भने मऱ्यौँ, औषधि खाँदा पनि हुँदैन।
मऱ्यो भने मऱ्यो,
त्यही है।
त्यस्तै छ है होइन। मेरो कमला दिदी चाहिँ हेर्नु न, कपाल लामो छ, कहिले छोड्नुहुन्न, मतलब कहिले अरू टाइपको बान्नुहुन्न कि जहिले के अरे डोल्लो बनाउनुहुन्छ नि तपाईँले। मेरो चाहिँ हेर्नु न, पेन्सिलले कपाल बाँधिरहेको छु, चिम्टी ल्याउँछु होइन दिदी, भचाइहाल्छु। मैले दुईवटा चिम्टी ल्याएको थिएँ, भचाइहालेँ, रबर थियो तन्की गयो। अब त्यही बाँध्ने भनेको मैले गोलो पार्ने, यसै गर्ने, डट त्यसै पेनहरू पेन्सिलहरूले नै गर्ने हो क्या मैले जहिले। ल है, हाम्रो गाउँ चाहिँ एकदमै मलिलो अनि प्लस मलिलो पनि छ यो जग्गा है। यो नाङरुङ भन्ने ठाउँ चाहिँ मलिलो पनि प्लस मेहनतीहरू पनि हुनुहुन्छ। अल्छेनी भनेको हामी नै हो भन्नु पनि नभएको होला। हेर्न सक्नुहुन्छ मौसम एकदमै clean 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 clean. Wow, मौसम चाहिँ दामी छ है, दामी मौसम चाहिँ बब्बाल हुँदैछ, खुलिँदैछ होइन।
निकाल
अनि हाम्रो स्वास्थ्य चाहिँ रहेको छ यहाँ। यहाँ दिदीको के पर्नेको चौतारा अरे यो दिदी?
अर्कै बनाइदिएछ नि।
श्रीमती पम्फा देवी राई अरे। को?
मेरो नि बजु बजु
श्रीमान जीवन कुमार राई। नाम के हो?
अब उसको अब के अरे भन्नुहुन्छ, अब आफै हेरेर
पम्फा देवी राई भनेको छ त हो।
उही त हो।
अनि श्रीमान जीवन कुमार राई,
हो त।
कैलाश प्लस उमा राई, देवी सिंह राई, छोरा ज्वाइँहरू सीता प्लस गणेश, सरला, राजकुमार लिम्बू, अम्बिका, अन्तवीर,
अनि छोरा अर्को अर्को छोरा अनि अर्को सुमन्ता
कविता राई, सुमन्ना, सुमन्ता त होइन, सुमन्ना कि सुमन्ता हौ, सुमन्ता राई, नाता नातिनीहरू ईशा।
सुमन्ता सुमन्ता।
ए लु मेरो दिदी चाहिँ हेर्नु है, कपाल खोलेर हिरोनी भइसक्नु भएको छ। अनि स्वास्थ्यमा चाहिँ के भयो भने दिदीको चाहिँ घाँटीबाट खकरमा चाहिँ थोरै थोरै ब्लिडिङ हुने, अनि खकर चाहिँ एकदमै जाने भएको भनेर चाहिँ हामीले सिस्टरहरूलाई सुनाउँदाखेरि चाहिँ सिस्टरहरूले के भन्नुभयो भने के अरे यहाँदेखि यो स्वास्थ्य चौकीदेखि यो खकर टेस्ट गर्न पठाउँदाखेरि चाहिँ एकदमै झ्याउ हुन्छ अरे क्या, अनि अलिअलि पैसा पनि लाग्छ अरे। अनि बरु त्यो झ्याउ हुनु भन्दाखेरि चाहिँ नि दिदी, झ्याउ हुनुभन्दा रवि या त अब हामीलाई सहुलियत पर्ने भनेको रवि कि त परम मङ्गलबारे कि त इलाम कि त दमक। अब हामीलाई सबैभन्दा सहुलियत हुने भनेको रवि। अनि रविमा गएर एकैचोटि टेस्ट गराउँदाखेरि बरु अलिक सहज हुने, अनि यहाँ चाहिँ अलिक प्रोसेस लामो हुन्छ भन्नुभयो। अनि दिदीको चाहिँ त्यस्तो भयो। अनि मेरो चाहिँ फाइनली मलाई दुईवटा औषधि दिनुभएको छ, एउटा दल्ने एउटा खाने। अनि 5 दिन पछाडि 5 दिनको लागि औषधि दिनुभएको छ। अनि 5 दिनमा चाहिँ ठिक भएन भने फेरि स्वास्थ्य आउनु भन्नुभएको छ भने हामी चाहिँ थोरै थोरै दोकानमा पनि, यहाँनिर अलिक ठुलो दोकान छ अनि किराना पसल अलिक ठुलो छ, अनि हामीले चाहिँ केही आवश्यक सामग्रीहरू पनि किनेर मैले झोलामा हालिसकेको छु। अनि मेरो दिदी र म चाहिँ घर फर्किँदैछौँ। अनि हाम्रो चाहिँ यस्तै भयो होइन। अनि मेरो दिदीको चाहिँ थोरै समस्या नै भयो, अब यहाँ नहुने नहुने अथवा भए पनि अलिक प्रोसेस लामो हुने भन्नुभयो। त्यही भएर अब दिदीलाई चाहिँ घरमा सल्लाह गरेर, दाजुसँग सल्लाह गरेर के भन्नुहुन्छ होइन, त्यही अनुसारै हामी गर्ने भनेर नै आयौँ। ल है त, हाम्रो भिडियो चाहिँ यस्तै यस्तै हुँदैछ। अनि म घरमा गएर अब घरमा चाहिँ होइन स्कुल जाने अनि नानी लगेर जाने, दिदीसँग म चाहिँ अब घर फर्किँदैछौँ होइन दिदी। ल है दिदी, मेरो यहाँ भ्युवर्सहरूलाई चाहिँ नि अहिलेसम्म भिडियो हेरेर बसिराख्नु भएकोलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ओके ओके हजुर हजुर। अनि मेरो बहिनीहरू स्वागत। अनि
यतिसम्म भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भनिदिनु न।
अनि अब भिडियो गरेको कार्यकर्तामा अब मेरो बहिनीहरू सुस्मिता सुब्बा योङगाङ धन्यवाद।
हजुर, धन्यवाद, यतिसम्म भिडियो हेरेकोमा धन्यवाद।
भिडियो हेरौँ, भिडियो हेरेकोमा सानो
सेवारो फेरि हेरिदिँदै गर्नुहोला, माया गरिदिँदै गर्नु होला भन्नु न।
सबै माया वास्ता कार्यकर्ता सबै सुस्मिता सुब्बाको सबै कमला सुब्बा सबै
युट्युब हजुर, कमला मेरो दिदी, मेरो दिदी चाहिँ कमला, म चाहिँ सुस्मिता। ल है त।
दिदीबहिनी सबै हार्दिक स्वागत धन्यवाद।
ल साथीहरू, अहिलेसम्म भिडियो हेरेर चाहिँ साथ दिनुभएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियोमा भेट्ने बाचाका साथ हजुरहरूलाई चाहिँ आज बिदा माग्न चाहन्छु।
किनभने अब मेरो।
Bye bye.